सर्वप्रथम चाहिँ यो एभरेस्ट पिडिया हेरिराख्नुहुने सम्पूर्ण आम दर्शकहरूमा माघे संक्रान्ति 2081 को हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। सम्पूर्ण देश विदेशमा रहनुहुने मगर तथा गैर मगरहरू दाजुभाइ दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट पनि फेरि पनि चाहिँ अब 2081 को यो माघीको चाहिँ हार्दिक शुभकामना। साथै मेरो परिचय दिनु पर्दाखेरि मेरो नाम चाहिँ मदन रोका मगर, मेरो चाहिँ थायी ठेगाना रुकुम पूर्व भूमि गाउँपालिका वार्ड नम्बर 2 काँक्री, हाल चाहिँ म काठमाडौं। त्यसपछि बाँकी चाहिँ मेरो संस्था को नाम भन्नुपर्दाखेरि मेरो संस्थाको नाम चाहिँ भूमि समाज काठमाडौं। र यो भूमि समाज काठमाडौं भनेको चाहिँ रुकुम पूर्वको एउटा यो भूमि गाउँपालिका को चाहिँ 9वटा वडा छ। 9वटा वडाबाट यहाँ प्रतिनिधित्व हुने गरी थायी अस्थायी रूपमा बस्ने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ एउटा हाम्रो साझा संस्था हो। हामी एक आपसमा चाहिँ सरसहयोग गर्ने, एक आपसमा हाम्रो कार्यक्रमहरू चाहिँ चलाउँदै जाने, कहीँ कतै चाहिँ अब सरसहयोग गर्ने, अब कहीँ कतैबाट सरसहयोग लिने, अब त्यही त हो, त्यस्तै चलिरहेको छ। र यो अब माघे संक्रान्तिको बारेमा अब भन्नुपर्दाखेरि अहिले हामी माघे संक्रान्तिको चाहिँ विशेष तयारीमै छौँ। अब यस्तो हो, माघे संक्रान्ति त विशेष अब हामी मगर बाहुल्यतामा चाहिँ अति नै भव्य रूपले मनाउँछौँ र यो मगरहरूले मात्र नभएर अब अन्य जनजातिहरू पनि मनाउँछन् र विशेष गरी अब थारु समुदायले पनि अब एकदम नयाँ वर्षको रूपमा मनाउँछन् भने हामी मगरहरूले पनि नयाँ वर्षको रूपमा मनाउँछौँ यो माघे संक्रान्ति। र यो जहाँसम्म यो हाम्रो अब यो माघे संक्रान्तिको बारेमा र हाम्रो मगर समुदाय बारेमा रिडीबाट चाहिँ तपाईँको पश्चिमपट्टि र रिडीबाट पूर्व त्यहाँबाट अलिकति केही फरक छ तपाईँको। जस्तै यो हाम्रो मात्र नभएर अन्य समुदायमा पनि त्यो केही फरक छ कि त्यो भाषाहरू, अब वेशभूषाहरू, चालचलनहरू, संस्कार संस्कृतिहरू होइन, धर्महरू। तर चाहिँ हामी यो सबैले मान्ने भए तापनि हामी रिडी गण्डकी पश्चिमपट्टिले चाहिँ त्यो एउटा अठार मगरातको भूगोल नामाकरण गरेर छन् हाम्रो पुर्खाहरूले। त्यसैले अहिले हामी त्यहाँ अठार मगरात भन्छौँ भने रिडीबाट चाहिँ पूर्वपट्टिको भूगोललाई चाहिँ हामी बाह्र मगरात भन्छौँ। त्यो हाम्रो रिडी अर्थात् त्यसको अर्थ हुन्छ हामी त्यो रिडी गण्डकी पश्चिमपट्टिले पानीलाई री भन्छ भने त्यहाँबाट माथिल्लो भूगोललाई पूर्वपट्टि भूगोलको अब हाम्रो दाजुभाइहरू दी भन्छन्। तर री र दी मिलाएर रिडी भयो तपाईँको। र त्यो रिडीमा चाहिँ तपाईँको हाम्रो मगर राजाहरूले है त्यो बेलामा जस्तो हाम्रो मगरहरूले त राज्य चलाएको है, यो देशको चाहिँ मूलवासीहरू हामी मगरहरू त्यो राज्य चलाउँदाखेरि चाहिँ मगर राजाहरू तपाईँको प्रत्येक वर्ष माघे संक्रान्तिमा रिडीमा आउने, नुहाउने, चेलीहरू पुज्ने है, त्यसपछि चाहिँ अब त्यहाँ मेला मान्ने इत्यादि चाहिँ अब त्यो गर्थे। अनि एक आपसमा दुःख सुख साटासाट गर्ने होइन त्यो गर्थे। त्यसैले हामी चाहिँ अब विशेष त 18 मगरातको भूगोलको इतिहास अब हेर्ने हो भने अब यो कति सय कति हजार वर्षदेखि चाहिँ यो चल्दा अब त्यो मलाई यकिन त्यति थाहा भएन, म यसको अब अध्ययन नै छु है। र यसमा चाहिँ के हुन्छ भने हामीले जब नयाँ वर्ष जस्तै वैशाख 1 बाट नयाँ वर्ष लाग्छ है, त्यसले त्यहाँदेखि हाम्रो चाहिँ जस्तो मानौँ न अब यो जब वसन्त ऋतु आउँछ नि, वर्षा हरियाली हुन थालेपछि हामीले त्यहाँ अब मगर समुदायको चाहिँ ठुलो भूमि पर्व हुन्छ। त्यसपछि त्यो भूमि पर्व पछाडि चाहिँ हामीले त्यो भूमि पूजा अर्थात् प्रकृतिको पूजा गर्छौँ, त्यहाँ नाचगान मनाउँछौँ। त्यसपछि त्यो असार कुनै गाउँमा अब जेठको अन्तिमतिर कुनै गाउँमा चाहिँ असारको 1 गते चाहिँ हाम्रो त्यहाँ लेकमा गएर फुल टिपेर आएर चाहिँ त्यसरी पूजा हुन्छ भने त्यहाँ त्यसको त्यो समापन भइसकेपछि गाजाबाजा बन्द भइसकेपछि हामी साउने सङ्क्रान्ति आउँछ। साउने सङ्क्रान्ति आएपछि तपाईँको हामीले यो राङ्खे सङ्क्रान्ति अर्थात् कतिपय ठाउँमा चाहिँ लुटो फाल्ने इत्यादि नामले चाहिँ मान्छन्। हामीले चाहिँ राङ्खे सङ्क्रान्ति भनेर मान्छौँ। त्यहाँ जस्तै हाम्रो भूमि गाउँपालिकाभित्र चाहिँ झाँक्रीको मेला हुन्छ है। हामीहरूले चाहिँ तपाईँको त्यहाँ अब आइन्दादेखि चाहिँ अब नराम्रो शक्तिले चाहिँ अब गाउँले सही समुदायले चाहिँ हाम्रो अब दुःख नदियोस् भनेर हामीले त्यसले बगाउने इत्यादि कुराहरू हुन्छ। अनि त्यसपछि हाम्रो त्यो दिग्रे नाच्ने हुन्छ। त्यसपछि हाम्रो त्यो पछि अब त्यो राङ्खे सङ्क्रान्ति पछि चाहिँ तपाईँको त्यो बाह्र भदौ हुन्छ तपाईँको है। बाह्र भदौमा के हुन्छ भनेपछि हाम्रो पुर्खाहरूले 12 बडौमा चाहिँ तपाईँ पुरुष बोलाउने भन्ने हुन्छ कि आफ्नो आत्मसन्तुष्टि, आफूले राम्रो होस् भनेर आफ्नो कुल पितृहरूले मनाउने होइन। त्यसपछि त्यो 12 बडौ मनाइसकेपछि अब हामीले के हुन्छ भने हाम्रा मगर पुर्खाहरू माथि लेकतिर जाने, बुकीतिर जाने, तपाईँको बुकीतिर चाहिँ जडीबुटी खोज्न जाने, जडीबुटी खोजेर आउने, त्यहाँ वन जङ्गलमा भएका त है प्रकृतिमा भएका चिजहरू त्यो लिएर आउने, जस्तै जडीबुटी लिएर अब तपाईँको आइसकेपछि यहाँ दसैँ तिहार फेरि सुरु हुन्छ तपाईँको। अब त्यसपछि दसैँ तिहार सुरु भइसकेपछि हामी दसैँ तिहार मनाउँछौँ। दसैँ तिहार मनाइसकेपछि फेरि मङ्सिर लाएपछि हाम्रा ती पुर्खाहरूले चाहिँ तब हाम्रो पालासम्म पनि हामीले त तपाईँ नुन लिन हामी चाहिँ तपाईँको अब दाङ कोइला बास झर्थ्यौँ होइन। त्यहाँ चाहिँ तपाईँ त्यो जडीबुटी लिएर फेरि तपाईँको सहरमा बिक्री गर्ने, तपाईँको सहरमा बिक्री गरिसकेपछि त्यो सहरबाट फेरि के हुन्छ त भनेपछि राम्रा राम्रा लुगाहरू होइन, चामलहरूदेखि लिएर राम्रा राम्रा चिजहरू चाहिँ किनेर घर ल्याउने, तपाईँ पहाडमा घर ल्याउने। अनि माघे संक्रान्ति मनाउन जसरी पनि त्यति आउनुपर्छ तपाईँको है। यहाँनिर छ तपाईँ अब कथा चाहिँ तपाईँ माघे संक्रान्ति मान्न जसरी पनि गाउँ आइपुग्नुपर्छ। त्यसपछि उहाँहरूले त्यो लिएर आउने अथवा चाहिँ त्यो एउटा कुरा भयो, एउटा पार्ट भयो। अर्को कुरा चाहिँ तपाईँको हाम्रो यो माघे संक्रान्ति सन्दर्भमा हाम्रो यो अठार मगरातभित्रको चाहिँ ती गाउँहरूमा नचारो नाच हुन्छ तपाईँको। चैते दसैँदेखि सुरु भएको त्यो नचारो नाच चाहिँ कार्तिकबाट चाहिँ लगभग 15-20 जनाको चाहिँ तपाईँको ग्रुपै हुन्छ। त्यहाँ हाम्रो मौलिकै संस्कृति, मौलिक नाचगान, मौलिकै गीतहरू छ। त्यो लिएर एक दिन एक रात नाच्नुपर्छ एउटा गाउँमा। त्यसरी घुमेपछि प्रत्येक गाउँ गाउँमा घुमिसकेपछि माघ एक गतिभन्दा अगाडि पुस मसाङ दिनमा माघे संक्रान्ति मान्न चाहिँ आउनै पर्छ तपाईँको है। त्यो पहिले चाहिँ गाउँको बदर बलादमी तैबिल मुखियाहरूसँग त्यो सम्झौता हुन्छ तपाईँको। कुनै पनि हालतमा चाहिँ 2 महिना चाहिँ तपाईँको अरू अरू गाउँमा नाचे पनि माघे संक्रान्ति मान्न चेली पुज्न आउनै पर्छ तपाईँको, चेली र भान्जा पुज्न आउनुपर्छ तपाईँको। र अर्को हुन्छ झोलेनी भन्छ तपाईँको, त्यो महिलाहरूले मात्र चाहिँ नाच्ने, गीत गाउँदै एक दिन एक रात नाच्छ। तिनीहरू पनि प्रत्येक गाउँ गाउँमा नाच्ने। तिनीहरू पनि चाहिँ तपाईँको त्यो अघि मैले भने जस्तै त्यहाँको हाम्रो बलादमीहरूसँग चाहिँ फेरि सम्झौता हुन्छ, माघ एक गतिभन्दा अगाडि मसाङ दिनमा त्यो गाउँ आइपुग्नै पर्छ तपाईँको है। आएपछि चाहिँ तपाईँको चेली पुज्ने, भान्जालाई चाहिँ तपाईँको पुज्ने हुन्छ। र यो विशेष त तपाईँको एउटा अब नयाँ वर्ष पनि भनौँ मगर समुदायको, आम मगर समुदायको हेर्ने हो भने एउटा नयाँ वर्ष हो। र चाहिँ फेरि यसमा चाहिँ अब यो सम्बन्धमा के हुन्छ भने स्पेसल चाहिँ तपाईँको माइती र चेली र भान्जाको चाहिँ तपाईँको यो पर्व हो तपाईँको हाम्रोमा, हामी त्यसरी मनाउँछौँ है। अब तपाईँको अब हामीले चाहिँ लगभग 4 दिन चाहिँ भव्य रूपले मनाउँछौँ। 4 दिन अब कसरी मनाउँछौँ भनेपछि पुस मसान्तको दिनमा गाउँमा चाहिँ अब गाउँ गाउँमा चाहिँ सुँगुर काट्ने, त्यसपछि चाहिँ तपाईँको राँगा काट्ने, अनि त्यसपछि वन जङ्गलमा भएका कन्दमूलहरू खनेर ल्याउने, अनि त्यसपछि महिलाहरूले चाहिँ अब त्यहाँ त्यो माघे सङ्क्रान्तिको लागि भनेर स्पेसल रक्सी पकाए हुन्छ कि, रक्सीको चाहिँ त्यो तयारी एक डेढ महिना अगाडिदेखि त्यो तयारी गरे हुन्छ। त्यो पकाइसकेपछि त्यसले चाहिँ तपाईँको कसैले अब नचाखेर कहीँ कतै के नगरेर पहिले चाहिँ पितृले चढाउने है, त्यसपछि चाहिँ अब रोटीहरू हाल्ने, त्यसपछि एक गतिको दिनमा चाहिँ बिहानै चाहिँ चेलीहरू नुहाउने है, नुहाएर चाहिँ तपाईँ माइतीहरू आउँछन् भने माइतीको पर्खाइमा बस्ने, अनि त्यसपछि चाहिँ तपाईँको अब हामीले चाहिँ चेली पूजा जाने, चेलीहरूलाई चाहिँ तपाईँको फलफुल आफ्नो गच्छे अनुसारको कपडा, आफ्नो गच्छे अनुसारको चाहिँ पैसा होइन, दान दक्षिणा गर्ने त्यो चलन छ। र अब एउटा चाहिँ स्टोरी चाहिँ के छ भने हाम्रो व्यक्तिर चाहिँ तिहारमा चाहिँ गाई नभएको मान्छे रुन्छ अरे तपाईँको।
ए हजुर।
किन रुन्छ त भनेपछि गाई नपाले मान्छेले अरू सबैले गाई पुजिरहेको हुन्छ होइन, रुन्छ अरे। र भने उसमा चाहिँ तपाईँको माघे सङ्क्रान्तिमा चाहिँ आफ्नो घरैको चाहिँ चेली नभएको मान्छे रुन्छ अरे, किनभने अरूले सबले आफ्नो चेली पुजिरहेको हुन्छ। हुन त अरूले पनि पुजिरहेको हुन्छ होइन, चेलीले सम्मान गरिरहेको हुन्छ, तर चाहिँ हाम्रो त्यस्ता त्यस्ता कथाहरू छन्। र यसमा चाहिँ अब चेली पुजिसकेपछि अब फेरि माइतीको अर्को घरमा चाहिँ भान्जाहरूले चाहिँ खिचडी भन्छ, खिचडी खान आउँछ कि त्यहाँ भान्जाहरू चाहिँ माइती कहाँ।
ए हजुर।
अनि माइती कहाँ खिचडी खान आएपछि के हुन्छ त भनेपछि फेरि चेलीहरूले पुजे जस्तै चेलीहरूले उनीहरूकै घर घरमा पुज्न जाने हो, भने आफ्नो भान्जा ज्वाइँ साला ज्वाइँ भेनाजु होइन फुवाजु पर्नेहरू फेरि आफ्नो माइती कहाँ साला मामा अब जेठान को छन् त्यहाँ खिचडी खान आउने हो तपाईँको। त्योले भन्छ खिचडी, त्यो त्यहाँ आउने, त्यहाँ आएपछि हामीले पुज्ने, फेरि सम्मान गर्ने, केही दान दक्षिणा गर्ने, रक्सी सक्सी यताउता गरेर त्यो उहाँहरूलाई त्यो गरिसकेपछि यहाँ माइती र भान्जाको चाहिँ फेरि के हुन्छ त, के गर्ने त भनेपछि अब माइती र भान्जा चाहिँ स्याम्बो गाउँदै तारा हान्नेमा आउँछ तपाईँको। 3 दिन, 1 2 3 तपाईँको अघिल्लो दिनमा त्यो मैले त्यो तयारी भनिसकेपछि होइन, अब 1 गते 2 गते 3 गते चाहिँ फेरि त्यो स्याम्बो हान्ने र मतलब स्याम्बो गाउने र तारा हान्नेमा आउँछ तपाईँको है। अनि त्यसपछि अब चेलीहरू के गर्छन् त भने त्यो 1 गतेको दिनमा फेरि गाउँ गाउँमा चाहिँ घुम्छन् तपाईँ। गाउँ गाउँ घुम्ने के हो त भने त्यो पाचिन्द्रा खेल्ने भन्छ हाम्रो एउटा चाहिँ लोकल भाषामा, खाम भाषामा शब्दमा। त्यो भनेको घर घरमा जाने अनि पैसाहरू माग्ने, अनि त्यहाँ अब रोटी सोटी दिन्छन् अनि तरुलहरू दिन्छन्। अब त्यसपछि त्योले जम्मा पारेर राखेर 3 गतेको दिनमा चाहिँ पुतली पोल्ने भन्छ। पुतली पोल्ने भनेको त्यो कथा चाहिँ स्याम्बो राजा र स्याम्बो रानीको कथामा आउँछ तपाईँको। त्यसरी त्यो पुतली पोलेर त्यो जम्मा पारेका चिजहरू चाहिँ पैसाले चाहिँ अब केही खानेकुरा किन्ने, अरू जम्मा पारेको खानेकुराहरू चाहिँ सबैले बाँडिदिने। अनि त्यो स्याम्बो राजा रानीको जो पुतली पोलेपछि त्यसको क्रिया गरिसकेपछि त्यो खाने। कुनै कुनै गाउँमा चाहिँ साँझ त्यो पकाएर बाँधेर खाने चलन छ। त्यसपछि त्यो दिनदेखि चाहिँ तपाईँको यो हुन्छ कि तपाईँको अब माघे चाहिँ सङ्क्रान्तिको अन्त्य हुन्छ। र स्याम्बो विशेष त स्याम्बो राजा र रानी भनेको चाहिँ तपाईँको यो एउटा कथा छ, जो स्याम्बो हामीले गाउँदाखेरि चाहिँ तपाईँको तारा हान्छौँ हामी। तपाईँको तारा हान्दाखेरि चाहिँ त्यो अरू अरू जस्तो चाहिँ तपाईँको त्यति त्यो धनुष बाण लिएर त्यो हान्दैनौँ हामी तपाईँको। त्यो हाम्रो त्यो संस्कार होइन, त्यो हाम्रो संस्कृति होइन, त्यो हाम्रो पुर्खाहरूले हाम्रो अग्रजहरूले हाम्रो त्यो गरेको होइन। हामी गीतको तालमा चाहिँ गीतको लयमा गीतको शब्दमा चाहिँ हामीले त्यो ती सामग्री अब बनाएका हुन्छौँ। त्यसरी हामीले चाहिँ तपाईँको अब स्याम्बो गाउँदै चाहिँ हामीले तारा हान्छौँ तपाईँको। अनि स्याम्बो र राजा स्याम्बो र रानी घुर्काइदियो जवान भन्ने चाहिँ गीत गाइसकेपछि बल्ल चाहिँ त्यहाँ हानिन्छ। र त्यहाँ के हुन्छ भने त्यो तारा हान्ने उसमा चाहिँ माइती या भान्जाको टोपी राखिन्छ, जसको ग्रहदशा चाहिँ कमजोर छ त्यो चाहिँ त्यहाँ लाग्छ तपाईँ, निशाना लाग्छ तपाईँ। जसको ग्रहदशा बलियो छ त्यो लाग्दैन तपाईँको जति हाने पनि भन्ने चाहिँ हाम्रो एउटा मान्यता छ कि। अनि तपाईँको त्यो स्याम्बो चाहिँ त्यसरी गाउँदै अब लास्टमा चाहिँ तपाईँको तारा कसैको टोपीमा चाहिँ तपाईँ निशाना लाग्यो भने उहाँको चाहिँ यो अब प्वाल परेको टोपी त लगाउनु भएन। अनि उहाँले चाहिँ फेरि तपाईँको जसले हान्छ त्यसैले चाहिँ तपाईँ शिर गाँस्ने भन्छ। अर्को नयाँ टोपी अरू धुवापाती लगाएर पगरी अब बाँधेर चाहिँ तपाईँको सम्मान गरिन्छ भने आइन्दा यस्तो नहोस्, यस्तो चाहिँ ग्रहदशा चाहिँ दुःखद कुराहरू नहोस् भनेर चाहिँ त्यो कामना गरिन्छ भने जसले चाहिँ तारा हान्छ, तारा चाहिँ जुन निशान लगाएको छ त्यसलाई चाहिँ समाजले चाहिँ फेरि के गरिदिन्छ भनेपछि उसलाई चाहिँ फेरि तपाईँले निशाना लगाउनु भने सम्मान गर्ने। अनि दुवैजनाले चाहिँ अब गाजाबाजासहित बोकेर लगेर चाहिँ अब घरमा गएपछि अब खानपिन गर्ने, सुँगुर काट्ने, अब इत्यादि किसिमले चाहिँ रमाइलो गर्दै फाँक नाच्ने तपाईँको यसरी नै चाहिँ हामीले यो विशेष त माघे संक्रान्ति चाहिँ मनाउँछौँ तपाईँको हाम्रो क्षेत्रमा चाहिँ तपाईँको। अब हाम्रा कला संस्कृतिहरू एकदम अमूल्य छन् है। हाम्रा पुर्खाहरूले यस्ता यी अमूल्य अमूर्त संस्कृतिहरू यो कहीँ कतैबाट चाहिँ नक्कल गरेको होइन, कहीँ कतैबाट चोरेर लिएको होइन, कहीँ कतैबाट लिएको होइन। यो मानव जातिको उत्पत्तिसँगै आफ्नो भूगोलमा हाम्रा पुर्खाहरूले सिर्जना गरेका अमूर्त संस्कृति हुन्। र यसको चाहिँ अब हामीले मात्र चाहिँ एउटा अलिकति यो हाम्रो पुस्ता चाहिँ अलिकति बाँकीमान पुस्ता जस्तो लाग्छ कि, किनभने पहिले चाहिँ गाउँतिर चाहिँ के हुन्थ्यो भने पुस्तान्तर हुँदै जान्थ्यो। यो तपाईँको लिखितमा थिएन यो है, पुस्तान्तर हुँदै जान्थ्यो। तपाईँको बाजेबाट बुबाले सिक्थ्यो, बुबाबाट चाहिँ अब आफूले सिक्यो, आफूबाट छोराले सिक्दै जान्थ्यो। त्यो बेलामा सबै मान्छे गाउँमा बस्थ्यो। अहिले चाहिँ तपाईँ सबै सहर केन्द्रित भयो है। सहर केन्द्रित भइसकेपछि के हो त भनेपछि अब हाम्रो पुर्खाहरूले चाहिँ जो गरेका यी अमूर्त संस्कृतिहरू चाहिँ हामीले जानी नजानी सके नसकी पनि हामीले सहरमा कमसेकम ल्याएका छौँ नि त। एउटा पाटो त्यो हो। तपाईँ हाम्रो पुर्खाहरूले त ल्याउनु पाएन नि त तपाईँको। त्यो बेलामा बाटोघाटो थिएन, बिजुली थिएन, अहिलेको जस्तो चाहिँ नेट थिएन, अहिलेको जस्तो चाहिँ तपाईँको सबै सुविधा थिएन। त्यसैले चाहिँ त्यो गाउँमै त जति जे जस्तो भए पनि त्यो गाउँमै सीमित भयो नि त।
तर अहिले त हामी त अब गाउँबाट यहाँ सहरमा ल्यायौँ नि त। तर सहरमा यसको जगेर्ना गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ, यसलाई चाहिँ पुस्तान्तर गर्नुपर्छ भन्ने त हाम्रो छ, हाम्रो मान्यता रहिआएको छ र हामीले अहिलेसम्म चाहिँ अब कोसिस गरिरहेका छौँ। तर अबको हाम्रो पुस्ता त फेरि यो हाम्रो संस्कृति फेरि नरहन सक्छ फेरि। किन भनेपछि सबै विदेशी तपाईँ सबै युरोप अमेरिका भइसकेपछि त मान्छे नै उतै गएपछि त संस्कृति त्यहाँ गएर त्यहाँ मनाउनु र यहाँ मनाउनु त आकाश पाताल फरक हुन्छ तपाईँको। कमसेकम यहाँ त हाम्रो त नेपाल सरकारले त तपाईँ यो मगर थारूहरूको संस्कृति हो भने त माघ 1 गतेले चाहिँ अब बिदा दिएको छ भने त्यो माघ 1 गते दिनमा त अरू ठाउँमा युरोप अमेरिकामा दिन्छ त? दिँदैन नि त। हामी त्यहाँ जन्मेको हो त? होइन नि त। त्यसैले चाहिँ त्यहाँ मनाउनु र यहाँ मनाउनुमा धेरै फरक हुन्छ, आकाश पाताल फरक हुन्छ हेर्नुहोस्। त्यसैले हामीले चाहिँ अब हाम्रो पुस्ता मात्र चाहिँ मैले एउटा गर्वका साथ भन्छु कि हाम्रो पुस्ता मात्र चाहिँ अब जे होस् यस्ता हाम्रा अमूर्त संस्कृतिहरूले हामी सहरमा अब जानी नजानी अब जे होस् ल्याएका छौँ, सिकेका छौँ र यसलाई चाहिँ संरक्षण मात्र होइन, यसलाई चाहिँ तपाईँको लिखित दस्तावेज गरेर यसको चाहिँ भावी पुस्ताहरूमा चाहिँ पुस्तान्तर हुनुपर्छ भन्ने चाहिँ हामीले महत्त्व राखेका छौँ यसको। अब यस्तो हामीसँग भएका थुप्रै छन् हाम्रा संस्कृतिहरू, त्यसलाई चाहिँ कहीँ कतै खोज अनुसन्धान गरेर अब हाम्रा अब भाषाहरू, हाम्रा वेशभूषाहरू, हाम्रा अब यी चाडपर्वहरू, अब हाम्रा फेरि यस्तो छ, हाम्रो चाडपर्व कस्तो छ भने त महिनै पछि तपाईँको र ऋतु जसरी फेरिन्छ त्यही अनुसार नै पनि हामीले हाम्रा संस्कृति गीतहरू, हाम्रा बजाउने मौलिक गाजाबाजाहरू होइन, त्यस्तै चाहिँ हाम्रो संस्कृतिहरू छन्। अनि त्यही अनुसार हामी गर्नुपर्छ र यसले चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने त अब लागिरहेका छौँ। अब अहिले पनि हामी कतिपय भाइ बहिनीहरूलाई अब सिकाइरहेका छौँ। जस्तो हामीले अब पर्सि 1 गतेको दिनमा चाहिँ हामी टुँडिखेलमा हाम्रो भूमि समाज काठमाडौँ तर्फबाट 3वटा चाहिँ मौलिक गीत सङ्गीतहरू नाचहरू चाहिँ प्रस्तुति हुँदैछ तपाईँको। भोलि पनि छ, पर्सि पनि छ होइन। यो नेपाल मगर सङ्घद्वारा आयोजित अब तपाईँ सबै अब अरू सम्पर्क समूह सबै चाहिँ अब समुदायको चाहिँ जुन टुँडिखेलमा 29 र 1 गतेको लागि राखिएको छ। सम्भवतः भोलि हाम्रो चाहिँ एउटा चाहिँ फाङ्क गीत प्रस्तुति हुनेछ हाम्रो भूमि समाज काठमाडौँ तर्फबाट। त्यसमा हामी सम्पूर्ण भूमि समाज काठमाडौँका अब अध्यक्ष, अब महासचिव लगायत सम्पूर्ण पदाधिकारीहरू चाहिँ सबै लागिरहेका छौँ। लगभग अहिले हामी एक हप्ता जति भयो। जस्तो एउटा फाङ्क नाच भनेको चाहिँ अब महिलाहरू एकातिर र पुरुषहरू एकातिर भएर त तपाईँको अब मादल बजाएर त्यो चाहिँ विशेष त दसैँ तिहारमा, तपाईँ साउनी सङ्क्रान्तिमा, बाह्र भदौमा अथवा कुनैको चाहिँ कुल पूजामा, कुनै चाहिँ अब विवाहतिर होइन, त्यहाँतिर चाहिँ त्यो रमाइलो गरेर त्यो नाचिन्छ। त्यो यो तपाईँको रात दिन नाचे पनि गाए पनि चाहिँ त्यो तपाईँको त्यो सिद्धिँदैन कि, जति गायो त्यति त्यो नसा लाग्ने हो, रस लाग्ने हो तपाईँ, त्यस्तो छ हाम्रो। ती गीतहरू भनेको चाहिँ तपाईँ रेडियो नेपाल आउनुभन्दा अगाडि नै हाम्रा पुर्खाहरू सिर्जना गरेका त्यो अमूल्य चाहिँ लय हुन्, भाकाहरू हुन्, तपाईँ शब्दहरू हुन् तपाईँको है। हामीले त्यसरी चाहिँ अब भोलि चाहिँ अब प्रस्तुति गर्ने जमर्को लिएका छौँ। अर्को चाहिँ तपाईँको स्याम्बो, स्याम्बो भनेको त्यही अघि पनि मैले केही व्याख्या गरेँ होइन, त्यही बारेमा स्याम्बो गीत अब गाउने र चाहिँ तारा हान्ने कोसिस गरेका छौँ। यो त माघे संक्रान्ति स्पेसल चेली र माइती र भान्जाको भएको कारणले है। अब त्यसपछि 1 गतेको दिनमा हाम्रो अब र्याली जान्छ हाम्रो भूमि समाज काठमाडौँको तर्फबाट पनि र अरू अरू समाज अरू सम्पर्क कमिटीबाट सम्पूर्ण मगरहरूको चाहिँ त्यो त्यहाँ ठुलो अब र्याली हुन्छ, त्यहाँ ठुलै कार्यक्रम हुन्छ टुँडिखेलमा। त्यहाँ चाहिँ दिग्रे नाच छ तपाईँको। भूमि समाज काठमाडौँबाट एउटा यो प्रस्तुति चाहिँ दिग्रे नाच लगभग हामीले यहाँ सुरु गरेको ठ्याक्कै एक वर्ष भयो है, हामी एक वर्ष ठ्याक्कै एक वर्ष भयो। जे होस् पहिलेको भन्दा हामीले अहिले जे होस् राम्रो भएको छ। अरूतिरबाट पनि हामीले राम्रै रेस्पोन्स पाएका छौँ। जे होस् तपाईँहरू यो गर्नुभयो, बधाई छ, खुसी छ भन्नुहुन्छ सबैले। अनि हिजो अस्ति मात्र पनि हामीले अब नाच्यौँ है, अब सबैले मन पराइदिनु भएको छ। अब यो भन्दा अगाडिको अरू अरू कार्यक्रममा पनि हामीले चाहिँ त्यो दिग्रे नाच, मौलिक नाचको लागि चाहिँ इन्भाइट गरिराख्नुहुन्छ हाम्रा सहयोगी अब दाजुभाइ दिदीबहिनीहरूले, अब सहयोगी सङ्घ संस्थाहरूले। त्यसपछि चाहिँ त्यहाँ चाहिँ एक दिनमा हाम्रो चाहिँ दिग्रेको र्यालीसहित दिग्रेको प्रस्तुति हुन्छ तपाईँको। र यो दिग्रे नाच कहिले नाचिन्छ भनेपछि त्यो मैले भने साउने सङ्क्रान्ति दिनमा चाहिँ तपाईँको गाउँमा भएका खराब चिजले चाहिँ तपाईँको अरूतिर लुटो फाल्ने भन्छ, तर हाम्रोतिर त्यो अर्थले हुँदैन। हाम्रोतिर चाहिँ तपाईँको साउने सङ्क्रान्तिमा गाउँलाई दुःख नदियोस् भनेर त्यो खराब तत्त्व चिजहरू चाहिँ है तिनीहरूलाई चाहिँ लखेट्ने भन्छ कि त्यो लखिसकेपछि त्यो जमजुते छल्ने भन्छ। त्यो पूजा गरिसकेको चाहिँ अब पितृ पुजिसकेपछि त्यो जमजुते छल्ने भन्छ। त्यो पूजा गरिसकेपछि तपाईँको जमजुते छल्ने भनेर त्यहाँ चाहिँ गाउँका सबै अब बद्दर बलादिमीदेखि लिएर गाउँका सबै दाजुभाइहरू चाहिँ जम्मा भएर चाहिँ त्यो पुरुष मात्र नाच्ने हुन्छ त्यहाँ चाहिँ फेरि नाचिन्छ। त्यसपछि तपाईँको जस्तै बाह्र पर्व हाम्रो त अब तिहारतिर यो तपाईँको मङ्सिरतिर तपाईँ कुल पूजातिर कतै चाहिँ बच्चाहरूको नुहानी गर्नु पऱ्यो भने होइन त्योतिर अनि अरू पूजाआजामा त कथा पूजातिर चाहिँ त्यो नाचिन्छ। त्यो दिग्रेको बारेमा मैले यसपालि यो मगर चिनारी भन्ने चाहिँ एउटा पुस्तक हामीले निकालेको छौँ नेपाल मगर सङ्घबाट, त्यहाँ हामीले लेखेको छु, मेरो लेख छ तपाईँ नचारो यो के भन्छ दिग्रेको बारेमा, त्यसका चालाहरू अब कहाँ कुन कुन गाउँमा नाचिन्छ होइन, कुन कुन समयमा नाचिन्छ होइन, त्यो कसरी बजाइन्छ भन्ने कुरा त्यहाँ लेखेको छ। र एउटा चाहिँ मैले थाहा पाएअनुसार चाहिँ पुर्खाहरू चाहिँ हाम्रो प्रत्येक गाउँमा चाहिँ प्रत्येक वर्षको एकचोटि चाहिँ त्यो मेला लाग्छ तपाईँको। त्यहाँ मेला लाग्दाखेरि चाहिँ के हुन्छ भने मेला मार्न जाँदाखेरि एक्लै जाँदैन तपाईँको। अहिले जस्तो मेला मार्न जाँदाखेरि त एउटा गाउँबाट अर्को एकजना जाने, एक दुईजना जाने, अर्को गाउँमा एक दुईजना, त्यो हुँदैन। त्यो बेला हाम्रो पुर्खाहरूको संस्कार के थियो भने एउटा गाउँमा मेला लाग्दाखेरि चाहिँ पुरै गाउँका युवा युवतीहरू चाहिँ उठेर जाने कि, अनि पुरुषहरू चाहिँ तपाईँको अब पट्टा खेल्ने भन्छ हाम्रो एउटा खाम भाषामा, उनीहरूले पुरुषहरूले चाहिँ तपाईँको त्यो लट्ठी अब लिएर जाने, महिलाहरू चाहिँ त्यो रक्सी खानेकुरा बोकेर जाने ढोकामा। अनि अब त्यो मेला प्रवेश गर्नुभन्दा अगाडि नै गाजाबाजासहित चाहिँ तपाईँ त्यो जाने प्रवेश गर्ने, अनि त्यसपछि महिलाहरू चाहिँ बिचमा बस्ने अनि गोरो गेला लगाएर चाहिँ नाच्ने तपाईँको। अर्को गाउँको आएको अर्को ठाउँमा नाच्छ, अर्को गाउँबाट आएको अर्को गाउँमा नाच्छ तपाईँको। त्यो हुन्छ तपाईँको है, त्यो हुन्छ। तपाईँ आउनु होला, म तपाईँ मात्र नभएर चाहिँ तपाईँहरूको यो मिडिया मात्र नभएर अन्य सम्पूर्ण मगर गैर मगर दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो माघे संक्रान्ति र हामी सबैको प्रस्तुतिहरू हेर्न यही तपाईँहरूको मिडिया मार्फत चाहिँ त्यही माघ 1 गते चाहिँ आइदिनु हुन म तपाईँहरूको मिडिया मार्फत पनि म हार्दिक अनुरोध गर्दछु। अब यस्तो हो तपाईँ चुनौती चाहिँ अब अहिले हामीहरू रहन्जेल त हामी गरौँला होइन, त्यो त हामीले पनि चिन्ता छ है। तर चाहिँ जसरी हाम्रो पुर्खाहरूबाट हामीले पुस्तान्तरण त्यसरी नै पुस्तान्तरण गरिदिनु पाए त हुन्थ्यो। तर यसको लागि चुनौती के छ भने एउटा चाहिँ हामीले एउटा समयको अभाव, अर्को चाहिँ आर्थिकको अभाव है। हामीसँग चाहिँ जस्तो यो माघे संक्रान्तिमा भएका अहिले अघि मैले यो व्याख्या गरेका उहरू मात्र नभएर संस्कृति नभएर तपाईँ हाम्रो त्यहाँ चाहिँ त भूमि नाचहरू छ, त्यो भित्रका अनेकौँ अब तालहरू अनेकौँ बाजाहरू छ है। त्यसपछि तपाईँको हाम्रो नचारो नाचहरू है, त्यहाँ सिँगारू नाचहरू, मजुर पङ्खिया नाचहरू थुप्रै छन्। तर अहिलेको पुस्ता के भइदियो भने अब यो जो सहरीकरण भयो नि, सहरीकरण भइसकेपछि तपाईँ सहरमा बसिसकेपछि अहिले चाहिँ तपाईँ पश्चिमी पाश्चात्य सङ्गीतले चाहिँ यहाँ हस्तक्षेप गरिरहेको छ तपाईँको। त्यसैले यसको यो संस्कृति विरुद्धमा चाहिँ तपाईँ हाम्रो आफ्नै हरेक अब समुदायले आफ्नो मौलिक संस्कृतिबाट प्रतिरोध गर्नुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने त हाम्रो त्यो हो। तर पनि अहिले पुस्ताले चाहिँ योपट्टि चाहिँ ध्यान नदिने, अब खालि अरूकै संस्कृतिमा रमाउने होइन। त्यसपछि तपाईँको अब त्यही अब अघि मैले कुरा व्याख्या गरेँ, अमेरिका युरोप गइसकेपछि तपाईँको लगभग मान्छे पनि उतै हुन्छ। अब संस्कृतिको के कुरा गर्नु, तपाईँको एउटा चुनौती यही छ तपाईँको। अब माघे संक्रान्ति भनेपछि अब पूर्वदेखि पश्चिमसम्म, अब हिमालदेखि पहाडदेखि चाहिँ तपाईँ तराईसम्म अन्य समुदायहरूले चाहिँ मनाइराख्नु भएको छ। खालि फरक यति हो कि अब मगर समुदाय र थारु समुदायले चाहिँ एकदमै चाहिँ राष्ट्रिय पर्वको रूपमा भव्य रूपले मनाइरहेका छौँ भने अन्य समुदायले चाहिँ अब हल्का, जस्तै हामीले दसैँ तिहार हल्का हिसाबले मनाउँछौँ भनेपछि हाम्रा अब हिन्दू दाजुभाइहरूले दसैँ त फेरि एकदमै चाहिँ महत्त्वपूर्ण किसिमले राष्ट्रिय पर्व हिसाबले मनाइराख्नु भएको छ। तर हामी पनि त्यसको अब समर्थनमा, त्यसको सपोर्टमा हामी पनि मनाइरहेका छौँ तपाईँको होइन। त्यो जस्तै नै यो माघे संक्रान्ति पनि हामी एकदमै चाहिँ राष्ट्रिय पर्वमा मनाइरहेको छौँ भने उहाँहरूले पनि अब अवश्य पनि चाहिँ अब हामीले चाहिँ साथ दिइराख्नु भएको छ र दिइरहनु हुनेछ। सम्पूर्ण समुदायले चाहिँ एउटा एकताको चाहिँ सन्देश दिन्छ तपाईँ यो पर्वले चाहिँ। यो परिकार सम्बन्धमा के हुन्छ भने अघि पनि मैले भनेको थिएँ, यो तपाईँको यो माघे संक्रान्तिको लागि यो आउनुभन्दा 1-1.5 महिना अगाडि नै तपाईँको गाउँमा चाहिँ यो जान रक्सी तयार हुन्छ तपाईँको, त्यो चलाउनु हुँदैन त, पहिले पितृ नचलाएसम्म हामी चलाउँदैनौँ तपाईँको है। त्यसपछि अब त्यो चाहिँ मसान्तको दिनमा पितृ चढाइसकेपछि भोलिपल्ट चाहिँ तपाईँको चेली पुज्दाखेरि मैले भने फलफुलहरू तपाईँको उबाट चाहिँ जङ्गलबाट लिएर खोजेर ल्याएको कन्दमूलहरू होइन, अनि तरुलहरूदेखि लिएर तपाईँको सखरखण्डहरूदेखि लिएर आफ्नो गच्छे अनुसार तपाईँको कसैले पैसा हालिदिन्छ भने कसैले कपडा सपडा हालिदिएर चाहिँ चेलीहरूले पुज्ने हुन्छ है। तपाईँ एउटा त्यो भयो। अनि रोटी भयो, त्यसपछि भान्जाहरूलाई चाहिँ है आफ्नो भान्जा नाता पर्नेहरूलाई आफ्नो अब ज्वाइँ भेनाजु फुवाजु पर्नेहरूलाई फेरि तपाईँको यो खिचडी भन्छ, खिचडी पनि त्यही त हो, अब त्यो रक्सी, त्यसपछि हाम्रो समुदायमा चल्ने त्यो रक्सी मासु अलिअलि चाहिँ दक्षिणा, त्यसपछि त्यहाँ चाहिँ यो सिमीको चाहिँ पकाएर त्यो स्पेसल त्यो उसमा तपाईँको उबाट जङ्गलबाट टिपेर ल्याएका पातबाट त्यो माया पात भन्छ, त्यो पात सिलाएर टपरी सिलाएर हुन्छ। त्यसैमा चाहिँ अरू बेलामा चाहिँ तपाईँको खानेकुरा चाहिँ अब थालमा कुनै उसमा बाँडोमा दिइन्छ भने त्यो माघे संक्रान्तिमा चाहिँ चेली र बान्जोहरूलाई पुज्दाखेरि चाहिँ तपाईँको त्यो पातले बनाएको टपरीमा राखेर चाहिँ हामी पुज्छौँ, तपाईँको पुज्ने चलन छ है। अरू त त्यही हो तपाईँको। त्यसपछि अब त्यही मासुको उसमा चाहिँ अब हामीले त्यही हो राँगा काट्ने, अब त्यो सुँगुरहरू काट्ने होइन, अनि जाँरसी खाने, अब त्यही हो तपाईँको हाम्रो परिकारहरू।
यो माघीमा चाहिँ मेन चाहिँ स्नान नुहाउने परम्परा त छ नि होइन, जस्तो यो काठमाडौँमा चाहिँ काठमाडौँको परिवेशमा चाहिँ कसरी हुन्छ?
यो यस्तो छ। यो अब काठमाडौँमा चाहिँ हामी नुहाउने चाहिँ अब आफ्नै अब उतिर नुहाउने हो के अरे, अब गाउँतिर भएपछि अब एउटा चाहिँ अब ठुलो खोलामा धारामा गएर चाहिँ नुहाइन्थ्यो होइन। यो चाहिँ हाम्रो संस्कार रहेको छ। हामी माघे संक्रान्ति मान्नलाई नुहाउनलाई अब तपाईँ चोखिनेलाई भनेर चाहिँ घरको जस्तो कुनै मान्छे अब बित्यो भने उहाँको चाहिँ केही कपडाहरू केही वस्तुहरू लिएर चाहिँ तपाईँ बगाउने भनेको र चोखिने भनेको र हाम्रो पवित्र तीर्थस्थल भनेको फेरि त्यही अघि मैले जो कुरानीका रिडी गण्डकी तपाईँको त्यही नै हो तपाईँको। त्यहाँ चाहिँ हामीले यो पशुपतिमा आउनुभन्दा मगर समुदाय चाहिँ परम्परा पुर्खादेखि चाहिँ तपाईँको त्यो रिडी गण्डकी हो तपाईँको।
त्यहाँ
यसपालि पनि तपाईँ ठुलो मेला लाग्छ। रिडी गण्डकी चाहिँ हाम्रो हो भने यहाँ यता देवघाटतिर अब अरूहरूतिर पनि लाग्छ। त्यो हाम्रो अरू अन्य समुदायले त्यो मेला लगायो होला, त्यो अब मनायो होला पुर्खौँदेखि भने हाम्रो मगरहरूको चाहिँ अब स्पेसल फेरि त्यो रिडी गण्डकी नै हो फेरि तपाईँ। अब मेरो गाउँमा चाहिँ यो बाल्यकाल आफ्नो भोगाइमा त त्यही हो। अब माघे संक्रान्ति आयो भनेपछि रमाउने, अनि त्यसपछि मसान्तको दिनमा चाहिँ उसमा जङ्गलमा जाने, अनि अब त्यही हो कन्दमूलहरू चाहिँ अब खनेर ल्याउने, अनि त्यो माया पात भन्छ त्यो हाम्रो अब गाउँको जङ्गलमा पाउने लोकल चाहिँ राम्रो पात पाउँछ कि त्यो पात टिपेर ल्याउने, अनि त्यसलाई सिलाउने चाहिँ तपाईँको यो निगालो हुन्छ नि त, त्यो काटेर ल्याउने। अनि त्यसपछि अब उता घरमा चाहिँ बुवा आमाहरूले चाहिँ अब रक्सी पकाउने, बुवाहरूले चाहिँ तपाईँको अब त सुँगुर काट्ने, अब सुँगुर काट्नेदेखि त्यो अब राँगा काट्ने होइन, मासु परिकार काट्ने। अनि त्यसपछि चाहिँ तपाईँको अब त्यसको भोलिपल्ट बिहान हामी यसो नुहाएर सबेरै उज्यालो नहुँदै अब बुवा आमाले अब तयार बनाइदिएका त्यो तपरीदेखि त्यो तरुलहरू, त्यसपछि चामलहरू अनि तपाईँको दक्षिणाहरू हामी बोकेर चाहिँ सबभन्दा पहिले आफ्नो घरको चाहिँ कुन चाहिँ चेली दिदीबहिनी त्यसलाई पुज्ने, त्यसपछि आफ्नो गोत्यार भएका अब जति छन् चेलीहरू पुज्ने, त्यसपछि मात्र बल्ल चाहिँ अब गाउँतिर चाहिँ आफ्नो दिदी पर्ने, भान्जी पर्ने, फुपू पर्ने होइन, जो त्यो साइनो पर्छन् तिनीहरूलाई चाहिँ तपाईँ पुज्ने है, पुज्ने। अनि त्यसपछि दिउँसो चाहिँ बुढापाकाहरूले चाहिँ स्याम्बो गाउने, युवाहरू चाहिँ तारा हान्ने तपाईँको, त्यहीमै रमाउने तपाईँको है। हाम्रो चाहिँ अब मेरो भोगाइमा चाहिँ बाल्यकालमा। अनि अब चेलीबेटीहरूले फेरि त्यो अब माइतीहरूले अब पुजिसकेपछि के गर्ने त भने फेरि पाचिन्द्रा खेल्ने भन्छ कि गाउँ गाउँमा चाहिँ पाचिन्द्रा पाइ भनेर त्यो एउटा गीत हुन्छ, त्यो लय नै अब त्यही लयमा गीत गाएर चाहिँ त्यो माग्दै हिँड्ने तपाईँको है। अनि त्यसपछि त्यही उसमा चाहिँ अन्तिम 3 गतिको दिनमा चाहिँ दिउँसो चाहिँ पुटुली पोल्ने, अनि त्यही अब जम्मा पारेका चिजहरू चाहिँ पकाएर बाँधेर खाने भने कुनै कुनै गाउँमा चाहिँ तपाईँको अब फेरि त्यो जम्मा पारेकाहरू साँझ पकाउँछन् अनि फेरि अब हामी केटाहरू जाने खाने, तपाईँ सबैसँग अब रमाइलो गर्ने, दोहोरी गाउने यस्तो गर्छौँ। भनेपछि अब जस अब हाम्रो अब भान्जोहरू चाहिँ फेरि हाम्रै घरतिर चाहिँ फेरि माइतीमा हामी त खिचडी खान आयो भन्ने, अनि भान्जोहरू चाहिँ पुज्ने, अघि पनि मैले व्याख्या गरेँ होइन, खिचडी भनेको तपाईँ त्यही हो। त्यसरी नै चाहिँ जे होस् अब एउटा चाहिँ उत्साह जोस र उमङ्ग साथ चाहिँ अब मनाइन्थ्यो बाल्यकालमा चाहिँ रमाइलो हुन्थ्यो होइन। अब अहिले त अब लगभग लगभग सपना जस्तै हुन्छ, तर गाउँमा चाहिँ मनाउँछन् फेरि त्यो भइरहेको छ। यहाँ पनि त्यसको केही पुरै चाहिँ नभए पनि केही अब अंशहरू हामी चेली पुज्छौँ अहिले पनि होइन, खिचडी खाने अब त्यो गरिरहेको छौँ, स्याम्बोहरू गाउने त्यही गरेर यसैको सिलसिलामा हामीले अब यसपालि पनि विगत वर्षहरूमा चाहिँ नेपाल मगर सङ्घद्वारा आयोजित विभिन्न वार्षिक संस्थाहरूद्वारा आयोजित चाहिँ यो माघे संक्रान्ति चाहिँ अब 2081 चाहिँ मनाउन लागिरहेका छौँ। अब अन्तिममा चाहिँ त्यही हो, अब यो अब आउँदै गरेको माघे संक्रान्ति 2081मा सम्पूर्ण देश विदेशमा रहनुहुने आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू र मगर तथा गैर मगर दाजुभाइ दिदीबहिनीहरू चाहिँ भोलिदेखि सुरु हुने 29 गते र माघ 1 गते हुने माघे संक्रान्तिमा चाहिँ अब आइदिनु होला। यो तपाईँहरूको लोकप्रिय यो एभरेस्ट पिडियाको यो मिडिया मार्फत चाहिँ सम्पूर्णलाई माघे संक्रान्ति 2081को शुभकामना सहित टुँडिखेलमा पाल्नुहुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।